पोखराको विकासको एउटा बेइज्जतको नमुना हो यो बाटो। ल हेर्नुहोस्, यो एक महिना भएको छैन, पिच गरेको एक महिना भएको छैन।
हामीले कोदाको रोटी फर्काँदै फर्का हामी सबै मान्छेको सेटिङ हो कि यो।
कमजोरी भयो भने नि ठोक्दैन बेल्चाले भन्छ उतापट्टि बसेर अर्कोले।
यो कालोपत्रे हो, घुस खाएको हो, यो के गरेको, यो मिडियाको अगाडि, यो जनताको अगाडि।
यस्तो बाटो पास गर्नुभएको तपाईँले, ठाकुर सर त सुन्नुहोस्, यस्तो बाटो तपाईँहरूले पास गर्नुभयो, प्रश्न यहाँनिर हो सब इन्जिनियर, तपाईँले यो बाटो पास गर्नुभयो।
क्वालिटीमा कम्प्रोमाइज छैन। ल्याबको रिपोर्ट सब बेसको नि ल्याब रिपोर्ट छ, बेसको नि ल्याब रिपोर्ट छ।
भौगोलिक अवस्था पनि अब अलिकति
इन्जिनियरको
जनताले के भन्छन् त्यो जनताको
पनि छैन, अल्कतरा मात्रै बिछाइया, त्यहाँनिर चेक गर्नु भएको छैन।
यो ओपन सेक्रेट हो, यो ओपन सेक्रेट हो, यो ओपन सेक्रेट हो।
भन्नै पर्दैन सर। लागिरहेको एक वर्ष भएको छैन। म विदेश मान्छे, म कर्मचारी हो, कुन सपना देखेर देश बसे, विदेश नगएर देश बसे।
होइन भने दिपेश रेग्मी सर पढ्नुहोस्, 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 दिपेश रेग्मी सर पढ्नुहोस्।
एउटा इन्जिनियरले दुई चार पैसा कमाउनलाई सरकारी जागिर खानु पर्दैन, यो स्थानीय तहमा आएर वडामा आएर काम गर्नु पर्दैन सर।
बाटो बनाउने ठेक्का दिएको हो कि बाटो बिगार्ने ठेक्का दिएको? तपाईँले बाटो बनाउनु भएको हो कि बिगार्नु भएको? रमिता देखाउनु भयो तपाईँले त्यो।